दर्शकवृन्द नमस्कार। तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज मैले लिएर आएको छु धन भाव, जसलाई हामी द्वितीय भाव भन्छौँ, दोस्रो भावमा दुई ग्रह युति अथवा योग फलबारे सम्पूर्ण जानकारी भनेर लिएर आएको छु। तपाईँ आफ्नो जन्मकुण्डली खोल्नुहोला, द्वितीय भावमा हेर्नुहोला कुन कुन ग्रह बसेका छन् त, ग्रह छन् कि छैनन्, छन् भने कुनै युति बनाएर बसेको छ कि तपाईँले हेर्न सक्नुहुन्छ। त्यसबारे आज हामीले जानकारी लिनेछु। मैले 6वटा युति लिएर आएको छु जन्मकुण्डलीमा। तपाईँहरू आफ्नो जन्मकुण्डली खोलेर हेर्नुहोला। त्योभन्दा अगाडि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। यति गरिदिनु भयो भने म अझ मोटिभेट भएर तपाईँहरूलाई नयाँ नयाँ भिडियोहरू लिएर, रोचक रोचक भिडियोहरू लिएर अवश्य आउनेछु भन्दै म अब तपाईँहरूलाई ढिलो नगरी आजको क्लास सुरु गर्छु। अब मैले भनेको छु, अब राहु र राहुसँग कुनै पनि ग्रहको युति राम्रो मानिँदैन। मैले यहाँ लेखेको छु, लेख्छु राहु प्लस अथवा केतु प्लस। केतुसँग कुनै पनि युति छन् भने त्यस युतिलाई हामीले जन्मकुण्डलीमा राम्रो मान्दैनौँ। त्यसलाई खराब युति मानिन्छ, त्यसले ग्रहण योग लगाउँछ अथवा सूर्यसँग ग्रहण लगाइदिन्छ, बुधसँग जडत्व योग हुन्छ, चन्द्रसँग पनि ग्रहण, मङ्गलसँग अङ्गारक योग आउँछ, शुक्रसँग यो लम्पट योग, शनिसँग श्रापित योग, चन्द्रसँग मैले भनिहालेँ ग्रहण योग हुन्छ। त्यसरी योग भएर अनि गुरुसँग गुरुचण्डाल योग, देवगुरु बृहस्पतिसँग गुरुचण्डाल योग मानिन्छ। अब कुनै पनि, अब यहाँ मैले देवगुरु बृहस्पतिसँग अन्य ग्रह युति गराएको छुइनँ। देवगुरु बृहस्पतिसँग कुनै पनि ग्रहको युति राम्रो मानिन्छ। तपाईँले ढुक्क हुनुहोला, शनिसँग होस् या त्यसले शुभै फल दिन्छ, अशुभ फल भने अवश्य दिँदै दिँदैन। देवगुरु बृहस्पतिसँग गुरुसँग कुनै पनि व्यक्ति जाने बित्तिकै गुरुको आदेश पाल्छ, गुरुलाई चाहिँ उसले इज्जत दिन्छ, मान सम्मान दिने भएको हुनाले राम्रो शुभ फल प्राप्त हुन्छ भनेर हामी बुझौँ। त्यसैले मैले यहाँ गुरु ग्रहको ल्याएको छुइनँ। गुरुसँग द्वितीय भावमा, द्वितीय भावको कारक पनि गुरु भएको हुनाले द्वितीय भावमा गुरु ग्रह बस्नुभएको छ भने शुभ फल प्रदान हुन्छ भन्ने कुरो तपाईँले बुझ्न सक्नुहुन्छ। पापक ग्रहको युति छ भने त्यति राम्रो मानिँदैन। अब सूर्य शनि यस्ता नैसर्गिक शत्रु, नैसर्गिक मित्र ग्रह गरेर द्वितीय भावमा बस्नुभएको छ भने फेरि शुभ फल मानिन्छ। तपाईँको जन्मकुण्डलीमा धनभावमा कारक हो कि त्यो ग्रह मारक हो कि अस्त छ कि मृत छ कि नक्षत्रमा कुन नक्षत्रमा बसेको छ, दुईटै ग्रह एउटै नक्षत्रमा बसेका छन् कि भन्ने कुरो, अथवा स्वगृह नक्षत्रमा छ कि, धेरै कुरा हेर्नुपर्ने हुन्छ। हामीले अहिले मोटामोटी मात्रै जान्नेछौँ। अब म ढिलो नगरी सुरु गर्छु। तपाईँको द्वितीय भावमा सूर्य बुधको बुध आदित्य योग छ भने कस्तो फल हुन्छ भन्दाखेरि जातक एकदम शिष्ट खालको, शिष्ट बोल्ने, सभ्य, कुलीन, इमान्दार, सत्यवक्ता, राज्यमा उच्चाधिकारी, विद्वान, व्यापारी, नामको धनी, नाम चलेको व्यक्ति, पारिवारिक रूपमा सुखी, उदार, हैन, चर्मरोगी भनेको छाला सम्बन्धी रोग भएको, क्रोधी, सदाचारी, क्षमाशील, दीर्घायु, मितव्ययी, नेत्रदोष हुन्छ किनकि यो आँखाको भाव हो, धूर्त कार्यमा अनि पटु पनि हुन्छ, प्रेत बाधाहरू हटाउने खालको हुन्छ, जातक ज्योतिषी पनि हुन्छ। यदि द्वितीय भावमा सूर्य र बुधको बुधादित्य योग, यिनीहरू नैसर्गिक मित्र पनि भन्न सक्छौँ हामीले। अब तपाईँको द्वितीय भागमा चन्द्र र मङ्गलको लक्ष्मी योग छ भने कस्तो फल हुन्छ भन्ने कुरा बताउँछु। यो नैसर्गिक मित्र ग्रह पनि हुन्। जातक एकदम कुलीन, सभ्य, धनी, प्रसन्न मुखवाला, मनोरथ सिद्धि हुने खालको, स्वच्छता भएको, धनी, उच्च पदाधिकारी अनि लब्ध प्रतिष्ठित भनेको एकदमै ठुलो व्यक्ति हुन्छ यदि तपाईँको द्वितीय भावमा चन्द्र र मङ्गलको युति छ भने। अब कारक छ भने अझै राम्रो। अब तपाईँको द्वितीय भावमा चन्द्र अथवा शुक्रको युति छ भने कस्तो फल हुन्छ भन्दाखेरि चन्द्र शुक्रलाई पनि एकदम राम्रो मानिन्छ। शुक्र भनेको भोगको कारक, चन्द्र भनेको मनको कारक, हैन, भोगसँग बढी सम्बन्धित हुन्छ। यो आध्यात्मिक भन्दा पनि भोगको जगतमा बढी राम्रो हुन्छ। द्वितीय भावले कुटुम्ब पनि बताउँछ नि त, तपाईँको बाढी, कुटुम्ब। द्वितीय भावबाट मैले भन्दैछु धन, धान्य, सम्पत्ति, कुटुम्ब, मृत्यु, बाढी, सत्य, असत्य, दान, जिब्रो, दायाँ नेत्र, यसलाई दायाँ नेत्र पनि भनिन्छ, अनि छिमेकी, हाम्रो छिमेकीलाई पनि यस भावबाट हेरिने भएको हुनाले चन्द्र शुक्रको युतिलाई राम्रो मानिन्छ। जातक धनी, शुभ कार्यमा खर्च गर्ने, सभ्य, शिष्ट, कुलीन, युवा अवस्थामा आर्थिक रूपमा अलिक कष्ट हुन्छ, तर कुनै पनि काम पैसाले गर्दा रोकिँदैन यस्तो जातकको। उच्च विचार भएको जातक ऐश्वर्यशाली हुन्छ। तपाईँको द्वितीय भावमा चन्द्र र शुक्रको युति छ भने। अब द्वितीय भावमा बुध र शुक्रको यो लक्ष्मीनारायण योग छ भने कस्तो फल हुन्छ भन्ने कुरा बताउँछु। यी दुईजना पनि नैसर्गिक मित्र ग्रह हुन्। यहाँ चाहिँ चन्द्रमाले शुक्रलाई मित्र मान्ने हुन्छन्।
हैन। त्यसै कारणले यो पनि राम्रो मानिन्छ। चन्द्रमाको कोही पनि शत्रु छैनन्। अब बुध र शुक्रको लक्ष्मीनारायण योग हुँदाखेरि यिनीहरू पनि नैसर्गिक मित्र ग्रह भएको हुनाले जातक चाहिँ कस्तो फल हुन्छ भन्ने कुरा म तपाईँलाई बताउँछु। जातक असल आध्यात्मिक मित्रबाट लाभ पाउने, वृद्धावस्था एकदम सुखमय बित्ने हुन्छ यस्तो जातकको, हैन। अलिकति दैनिक रकमको आयमा कमी चाहिँ हुन्छ, तर जातकको अनि हुन्छ। जातकको पारिवारिक जीवन पनि त्यति सुख हुँदैन यदि बुध र शुक्र द्वितीय भावमा पर बस्नु भएको छ भने। अब कारक हो कि अकारक हो? अकारक लग्न हो भने त अलिक खराबै हुन्छ, कारक लग्नमा पनि शुभ फल प्रदान गर्छ। अब कुन अवस्थामा बस्नुभएको छ, ग्रह उच्च मित्र स्वगृही भन्ने कुरो राशि अनुसार पनि भर पर्ने हुन्छ। हामीले यसरी मोटामोटी मात्रै अहिले फलादेश गरिरहेका छौँ। अब द्वितीय भावमा यदि मङ्गल र शनिको युति छ भने कस्तो फल हुन्छ भनेर बताउँछु। मङ्गल र शनि यो पाप ग्रह हुन्। मङ्गल र शनिको एकदम यो महाअग्नि योग अथवा यसलाई हामी विस्फोटक योग पनि भन्छौँ। यो त्यति राम्रो मानिँदैन, शुभ योग मानिँदैन। जातक एकदम दरिद्री खालको, दरिद्री, कुटुम्बसँग क्लेश गर्ने, झगडा गर्ने कुटुम्बको घर हो। बेला बेला जातक एकदम उन्माद खालको, पागल जस्तै हुने खालको हुन्छ क्या, त्यति शुभ मानिँदैन। अब लग्न कारक हो अकारक हो भन्ने कुरो हो, हैन। यो दुईजना नैसर्गिक शत्रु भएको हुनाले त्यति शुभ हामी मान्दैनौँ। अब तपाईँको द्वितीय भावमा सूर्य र चन्द्रको युति छ भने कस्तो फल हुन्छ? सूर्य र चन्द्र भनेको यो औँसी तिथि योग भन्छौँ, औँसीको आसपासको युति हुन्छ। अब यसलाई आध्यात्मिक रूपमा राम्रो मानिन्छ, तर भौतिक जगतमा त्यति राम्रो मानिँदैन। भौतिक शास्त्रको लागि जातक चाहिँ उन्नतशील, शत्रुबाट काम लगाउने क्या, शत्रुलाई पेलेर कसरी हुन्छ होइन, शत्रुलाई सजिलै जित्ने, काम लगाउने एकदम चतुर हुन्छ जातक। जातक अलिक मानसिक रूपमा अलिकति समस्या हुन्छ। जातकको कुटुम्बहरू एकदम कुटुम्बसँग चाहिँ अलिकति बैर हुन्छ, सूर्य ग्रह भएको हुनाले कुटुम्बसँग बैर हुन्छ। यो आध्यात्मिक जगतको लागि राम्रो मानिन्छ, धनको लागि हामीले त्यति शुभ मान्दैनौँ। अब कारक लग्न हो होइन भन्ने कुरासँग भर पर्ने हुन्छ। अब फलादेश गर्दा मैले अघि भनेको छु, धनभावमा कारक हो कि होइन यो ग्रह यस लग्नको लागि राजयोग बनाएका छन् कि छैनन्, मारक हुन् कि अस्त हुन् कि मृत छन् कि नक्षत्र कुन नक्षत्रमा बसेका छन्, धेरै कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। अन्य वर्ग षोडश वर्ग त हेर्नै बाँकी छ, षड्बल हेर्नै बाँकी छ, धेरै कुरा हेर्नुपर्छ। यो त एउटा मोटामोटी हिसाब मात्रै हो, मोटामोटी रूपमा कस्तो फल दिन्छ भन्ने कुरो आज हामीले सिकेका छौँ। तपाईँले आफ्नो कुण्डलीमा हेर्नुहोला, परिवार कसैको कुण्डलीमा हेर्नु, कुन ग्रह कहाँबाट बसेका छन् त, कस्तो फल दिन्छ भन्ने कुरा मैले बताएको छु। तपाईँ हेर्नु, ट्याली गर्नु, मिल्छ मिल्दैन भन्ने कुरा थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले आफै, यो 100% घटित भइहाल्छ भन्दै अब तपाईँलाई आजको क्लास मन परेको छ भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब भने अवश्य गरिदिनु होला। यदि गरिदिनु भने म तपाईँलाई अझ रोचक रोचक भिडियोहरू लिएर अवश्य आगामी दिनमा आउनेछु। हैन, अन्य ग्रहको युति, अन्य भावमा युति, अन्य 3 ग्रह युति, 4 ग्रह युति, मेरो धेरै आउन क्लासहरू बाँकी नै छन्। सम्पूर्ण क्लासहरू तपाईँलाई म सजिलैसँग घरमा बसी बसी सिक्ने भने अवश्य बनाउनेछु। प्लिज एक लाइक चाहिँ गरिदिनु होला, लाइक गरिदिनुहुन्छ भने मैले धेरै आशा राखेको छु भन्दै म अब तपाईँहरूलाई आजको क्लासबाट यतिमै बिट मार्न चाहन्छु। हामीसँग हेरेर साथ दिनुहोला, हाम्रो भिडियोलाई लाइक सेयर सब्सक्राइब पनि अवश्य गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।